मिथिला टोपी हिमाली भिरी, बाक्लो बक्खु भिरेर मक्ख छ सधैँ सम्पन्न त्यो सिन्धुली। धोती किन्छ हिमालले नजिकका बारा र पर्सा झरी, साटा साट गरेर संस्कृति सबै हाँस्छिन् हिमाली चरी। साटा साट गरेर संस्कृति सबै हाँस्छिन् हिमाली चरी। नमस्कार सम्माननीय उपराष्ट्रपतिज्यू, मन्त्रीगण, विशिष्ट व्यक्तित्वहरू, यस हलभित्र उपस्थित प्रबुद्ध महानुभावहरू, 108औं अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा आज मलाई आयोजक वर्गले एउटा कविता वाचनको अवसर प्रदान गरेको छ। यसप्रति आयोजक वर्गप्रति हार्दिक आभार व्यक्त गर्दछु र मैले मेरो समाजमाथि केही प्रश्नहरू लिएर आएको छु आजको यस कार्यक्रममा। कविताको शीर्षक अनुत्तरित प्रश्नहरू। हे समाज म अज्ञानी, जान्ने इच्छा म भित्र छ, मलाई सबले भन्छन् त अबुझ र लठक। नबुझ्ने म भए मेरो अँध्यारो दृष्टि खोलिदे, म केही प्रश्न राख्दैछु मलाई त जवाफ दे। बोक्सी हुन् कसरी आमा, मन्त्र कस्तो छ सिक्छु म, बोक्सी बन्ने सिकी मन्त्र धरतीको दुःख झिक्छु म। जसको दुध खाएर पारिस बलिष्ठ पाखुरा, तिनैलाई भनी बोक्सी चढ्दैछ स्वार्थ टाकुरा। दिदी बहिनीहरूलाई छाउ पढी पठाउँछस्, कुकुर र बिरालो चाहिँ घरभित्रै अटाउँछस्। देवी र पार्वती लक्ष्मी हुन्छन् हुन्नन् रजस्वला, पूजा गर्छस् कि गर्दैनस् नढाँटी अहिले बता। नारीलाई युगौँसम्म सती बनेर डस्दथिस्, दाइजो भई यहाँ फेरि गरिब घरमा पसिस्। नारीका हकका निम्ति मञ्चबाट कराउँछस्, आफै कमलरी राख्दै स्वतन्त्र गीत गाउँछस्। देखिए कोखमा छोरी कुचोलाई बढार्दछस्, सिर्जना भ्रूण मारेर धरती सिँगार्छु भन्दछस्। सारा मातृत्वको हत्या गर्दा के सृष्टि चल्छ र, उज्यालो कसरी हुन्छ छोरी नै नभए घर। बाँचुन्जेल सधैँ भोको राक्षस नित्य रुवाउँछस्, ती आमाको भए मृत्यु अनि खिर खुवाउँछस्। कालो बोकेर छातीमा सेतो भेष भिरिस किन, वृद्धाश्रम पठाएर मान्छेबाटै गिरिस किन। ढोल गवार वा नारी पशु समान ठान्दछस्, अन्यायी शास्त्रका बाणी ऐन कानुन मान्दछस्। लेखाइस किन ती शास्त्र आमा दबाउने गरी, देखाइस कोखका दाँत ढुङ्गो लजाउने गरी। के लेख्छस् देशका लागि हजारौं कृति न्यायका, बलात्कार भई मर्छिन् 5 वर्षीय बालिका। को पति कति बाँचेछन् पत्नी भोकै बसी व्रत, पोथी बास्यो भनी गर्छस् सीतालाई अनादर। चन्द्रमाको गरी पूजा धरतीको अर्थ भुल्दछस्, ढुङ्गामा देख्दछस् देउता आमाको मूल्य भुल्दछस्। कुदृष्टि लाउँछस् तैले नारीले तिर्नु पर्दछ, तेरो कुकर्मको मूल्य नारीले तिर्नु पर्दछ। गर्छस् लक्ष्मणको मान चिन्दैनस् किन उर्मिला, देख्दछस् बुद्धको शान कहाँ छिन् ती यशोधरा। बहु पुरुषले भोग्ने द्रौपदी छिन् कतातिर, पट्टी खोलेर आँखाको गान्धारी निस्क बाहिर। लेखिन्थ्यो वेद गार्गीले तिनैले पढ्नुहुन्न रे, बाबा समान आमाले अगाडि बढ्नुहुन्न रे।
समाज सामु नारीले बोल्नै हुँदैन भन्दछस्, वेदनाका सयौं पोका खोल्नै हुँदैन भन्दछस्। सुप्रथा कुप्रथा जे हुन् छोड्नै हुँदैन भन्दछस्, हिँडेको सबले बाटो मोड्नै हुँदैन भन्दछस्। हुँदैन मात्र के भन्छस्, हुन्छ के त्यो प्रमाण दे, नारी शोषित भई बाँच्ने किन हो लौ जवाफ दे। हुँदैन मात्र के भन्छस्, हुन्छ के त्यो प्रमाण दे, नारी शोषित भई बाँच्ने किन हो लौ जवाफ दे। नारी शोषित भई बाँच्ने किन हो लौ जवाफ दे।